एआईको समय आएको छ। अहिले चाहिँ जहाँ तहाँ तपाईले देख्न सक्नुहुन्छ, एआईबाट तपाईले कसरी भिडियो बनाउन सक्नुहुन्छ, त्यो तपाईले ट्युटोरियल भिडियोहरू हेर्न सक्नुहुन्छ। र धेरैजना साथीहरूले चाहिँ एआईको च्यानलहरू सुरु गर्नु भएको छ र अहिले आएर धेरैजनाले सोध्नु भएको छ मलाई कि एआईको च्यानल बनाउँदाखेरि आर्टिफिसियल इन्टेलिजेन्सको हैन, त्यसबाट चाहिँ पैसा कमाउन सकिन्छ कि सकिँदैन, त्यो च्यानललाई मोनेटाइज गर्न सकिन्छ कि सकिँदैन भन्ने प्रश्न गर्नुभएको छ। कतिजना साथीले फोन गरेर पनि सोध्नुहुन्छ। यसमा म के भन्न चाहन्छु भने हजुर, जस्तै कि एआईको भिडियो तपाईले बनाउनुहुन्छ भने तपाईको कन्टेन्ट एआईबाट तयारी गरिएको छ भने त्यस्तो प्रकारको च्यानललाई तपाईले मोनेटाइज गराउन सक्नुहुन्छ। तर त्यसमा चाहिँ लिमिटेसन छ है। जस्तै तपाईको एआई भिडियोमा 100% एआईबाट नै सबै काम गराउनुहुन्छ भने त्यस्तो च्यानल मोनेटाइज नहुन सक्छ हैन। कम्तीमा तपाईले 70% चाहिँ एआईबाट कन्टेन्ट लिनुस् र 30% कम्तीमा आफ्नो क्रिएसन राख्नुस्, आफ्नो भ्यालु राख्नुस्। यस्तो राख्नुभयो भने पक्कै पनि तपाईको च्यानल चाहिँ मोनेटाइज हुन्छ एआई कन्टेन्ट भए पनि। तर एउटा कुरा हामीले के बुझ्नुपर्छ भने जुन त्यहाँ हामीले भिडियो अपलोड गर्दाखेरि अल्टर्ड कन्टेन्ट हुन्छ नि साथीहरू, अल्टर्ड कन्टेन्टमा हामीले यस नो गर्दाखेरि यदि तपाईले एआई कन्टेन्ट राख्नुहुन्छ भने त्यहाँ यस गर्नुहोस्, एआई कन्टेन्ट छैन भने नो गर्नुहोस्। जस्तै म अहिले भिडियो रेकर्ड गर्दैछु नि, यो मेरो भ्यालु हो, मैले मेरो भोइस छ, मेरो फेस छ, मेरो ब्याकग्राउन्ड छ, यो मेरो भ्यालु हो, यो मेरो प्रपर्टिज हो। त्यस कारणले यसमा चाहिँ अल्टर कन्टेन्टमा म नो गर्छु। तर यदि तपाईँले कन्टेन्टहरू, फोटोहरू, भिडियोहरू, भोइसहरू भयो र अरू अरू कुराहरू, एक्टिभिटिजहरू तपाईँले एआईबाट गराउनुहुन्छ भने, 100% गराउनुहुन्छ भने त्यहाँ चाहिँ तपाईँले बुझ्नुपर्छ कि तपाईँको च्यानल मोनेटाइज नहुन सक्छ। एआई कन्टेन्ट तपाईँले 70% लिनुहोस् र 30% आफ्नो भ्यालु थप्नु नै पर्छ। जस्तै कहिलेकाहीँ हामीले यो ओरिजिनल पिक्चरहरू राख्छौँ, ओरिजिनल भिडियोहरू बिचमा राखिदिन्छौँ होइन, कतै हामी आफै फेस देखाइदिन्छौँ, बोल्छौँ होइन, त्यो चाहिँ 30% तपाईँले आफ्नो क्रिएटिभिटी त्यसमा राख्नुपर्छ र 70% तपाईँले एआई कन्टेन्ट राख्नुहुन्छ भने तपाईँको च्यानल मोनेटाइज हुन्छ साथीहरू। यो कुरा छ। तर भिडियो अपलोड गर्दाखेरि त्यहाँ चाहिँ अल्टर कन्टेन्टमा तपाईँले यस गर्नुपर्ने हुन्छ है। चाहे 70% होस्, चाहे 50% होस्, चाहे 20% होस्, तपाईँले 20% नै एआई कन्टेन्ट युज गर्नुभएको छ भने अल्टर कन्टेन्टमा तपाईँले यस गर्नुपर्ने हुन्छ। पक्कै पनि तपाईँको युट्युब च्यानल मोनेटाइज हुन्छ र त्यसबाट मजाले पैसा कमाउन सक्नुहुन्छ। यही प्रश्न थियो र यसको एन्सर मैले यसरी दिएको छु। म एउटा आफ्नो अनुभव सेयर गर्न चाहन्छु साथीहरू। जस्तै कि मेरो एउटा हिन्दी च्यानल छ है, पक्कै पनि हिन्दी च्यानल मेरो थियो, मैले त्यसमा अहिले भिडियो अपलोड गर्न छोडेको थिएँ बिचमा है, तर अहिले चाहिँ गरिरहेको छु। त्यसको अनुभव म सेयर गर्न चाहन्छु। मैले चाहिँ एआई भिडियो राख्न थालेको थिएँ। त्यति बेला रियल न्यु यो युट्युबको नियम आएको थिएन, एआई कन्टेन्टलाई मोनेटाइज गर्न सकिँदैन। त्यति बेला एआई बारेमा अपडेट आएको थिएन, रुल आएको थिएन। त्यति बेला मैले एआई भिडियो अपलोड गरेँ भन्दाखेरि मेरो च्यानल के भयो त, डिमोनेटाइज भयो साथीहरू। मोनेटाइजेसन अफ गरिदियो युट्युबले त्यति बेला। अनि त्यसपछि अहिले आएर के गर्यो भने युट्युबले नियम बनायो कि एआई च्यानललाई पनि मोनेटाइज गर्न सकिन्छ, तर तपाईँको आफ्नो पनि त्यसमा क्रिएटिभिटी देख्नुपर्छ, तपाईँको आफ्नो पनि भ्यालु त्यसमा देख्नुपर्छ भन्ने कुरा आएको छ। तर मैले फेरि त्यसमा अब चाहिँ एआईको भिडियो राख्न थालेको छु साथीहरू, किनभने रुल त आइसकेको छ, नियम त अहिले बनिसकेको छ, युट्युबले एआई कन्टेन्टलाई पनि मोनेटाइज गर्छ, एआई च्यानललाई। मैले आफ्नो च्यानलको नाम चाहिँ बुम स्टोरी एआई हो मेरो नाम च्यानलको, र त्यसमा मैले स्टोरी राखिरहेको छु साथीहरू है। एआईबाट क्रिएट गरेको स्टोरी हिन्दी ल्याङ्ग्वेजमा छ र हिन्दी ल्याङ्ग्वेजमा क्यारेक्टरहरू छ त्यसमा, हिन्दी ल्याङ्ग्वेजमा तपाईँको सबै एआईबाट नै म इमेज, भोइस र भिडियो क्रिएसन गर्छु र च्यानलमा अपलोड गर्छु र यस्तो च्यानल चाहिँ मोनेटाइज हुन्छ साथीहरू। तपाईँले हेर्न चाहनुहुन्छ भने बुम स्टोरी एआई सर्च गर्नुहोला युट्युबमा, तपाईँले हेर्न सक्नुहुन्छ। त्यो पनि हिन्दी च्यानल हो। पहिले म हिन्दी ल्याङ्ग्वेजमा आफ्नो ब्लगहरू हाल्ने गर्थेँ, तर अहिले कन्टेन्ट मैले चेन्ज गरेको छु। त्यहाँ चाहिँ मैले हिन्दी स्टोरीहरू त्यो पनि एआईबाट तयारी गरेको है कन्टेन्टहरूमा राख्ने गरेको छु साथीहरू। त्यस कारणले धेरैजना साथीहरूले सोध्नुहुन्थ्यो बिचमा, कतिजनालाई म्यासेज पनि पठाउनुहुन्थ्यो कि एआई कन्टेन्ट राख्दा हुन्छ त, एआई कन्टेन्ट राख्दाखेरि, एआई भिडियो राख्दाखेरि च्यानल मोनेटाइज हुन्छ त भनेर भन्नुभएको थियो। एकदमै हुन्छ। त्यही भनेको मैले 60 देखि 70% एआईको कन्टेन्ट युज गर्नुहोस् र 30 देखि 40% तपाईँको आफ्नो पर्सनल चाहिँ भ्यालु र एक्टिभिटिज हुनुपर्छ, अनि त्यो च्यानल चाहिँ मोनिटाइज हुन्छ। तर 100% तपाईँले आफ्नै 100% तपाईँले एआईकै कन्टेन्ट राख्नुहुन्छ भने त्यस्तो च्यानल चाहिँ मोनिटाइज नहुन सक्छ है। होला, त्यो बेग्लै कुरा हो, तर नहुन सक्छ। त्यस कारणले कम्तीमा 20% भए पनि तपाईँको आफ्नो भ्यालु र एक्टिभिटिज राख्नुहोस्, तपाईँको च्यानल पक्कै पनि मोनिटाइज हुन्छ। साथीहरू, सानो एउटा विचार थियो, त्यो यहाँहरू माझ मैले सेयर गरेको छु एआई कन्टेन्टको बारेमा। अहिले त जहाँ पनि देख्न सक्नुहुन्छ, युट्युब ओपन गर्नुहुन्छ भने एआई भिडियो बनाउनुहोस्, इमेजबाट भिडियो बनाउनुहोस्, टेक्स्टबाट भिडियो बनाउनुहोस्, धेरै तरिकाहरू रहेको छ, धेरै एआई वेबसाइटहरू आइसकेको छ र युट्युबले पनि आफ्नो एल्गोरिदमलाई र एल्गोरिदममा एआईको प्रयोग गरिरहेको छ। यसको मतलब युट्युबले पनि एआईको भ्यालु दिएको छ र माइक्रोसफ्टहरूले है, च्याट जिपिटी छ। जब जुन बेलादेखि च्याट जिपिटीको आगमन भयो, त्यति बेलादेखि अरू अरू कम्पनीले, माइक्रोसफ्ट कम्पनीले, गुगल कम्पनीले पनि एआईलाई ध्यान दिएको छ र आफ्नो प्लेटफर्महरूमा एआईको इम्प्लिमेन्ट गरिरहेको छ। एआईद्वारा धेरै कामहरू गराइरहेको छ। साथीहरू, एआईको जमाना आइसक्यो। जस्तै पहिले थियो नि अनलाइनको चिठीको जमाना थियो, चिठीबाट यो मोबाइलको जमाना आयो, सिडीको जमाना थियो, त्यो हटेर मेमोरी कार्डको जमाना आयो। त्यस्तै अब चाहिँ यो अनलाइनको जमाना पछि एआईको जमाना आइसकेको छ। हरेक चिज अब एआईबाट मान्छेहरूले गरिरहेको छ। इभेन यस्तो यस्तो एआई बनेको छ जसले तपाईँको फिलिङ बुझ्न सक्छ, तपाईँको इमोसनलाई पढ्न सक्छ र तपाईँले इमोसन व्यक्त गर्न सक्छ। त्यस्तो प्रकारको एआई। केही वर्ष अगाडि एआई त हुन्थ्यो, तर त्यो एआईले फिलिङ गर्न सक्दैन थियो, त्यो एआईले इमोसनलाई महसुस गर्न सक्दैन थियो। तर यस्तो यस्तो प्रकारको एआईको निर्माण भइरहेको छ जुन एआईले तपाईँको फिलिङ, तपाईँको भावना, तपाईँको चाहना है, तपाईँको इच्छा, आकाङ्क्षा सबै बुझ्छ। अहिले अटोमेटिक रूपमा एआई अटोमेटिक रूपमा सबै स्वचालित भइरहेको छ अहिले। त्यसकारण एआईको जमाना छ र एआईको फिल्ड राम्रो छ, एआईको भविष्य राम्रो छ। पक्कै पनि तपाईँले एआईबाट धेरै काम गराउन सक्नुहुन्छ तपाईँले। र एआईबाट काम गराउने मात्र होइन, एआईबाट धेरै कुरा सिक्न सक्नुहुन्छ। एआई भनेको गुड ट्रेनर पनि हुन सक्छ साथीहरू। जस्तै अहिले तपाईँले एआईबाट च्याट जिपिटी छ, च्याट जिपिटीमा धेरै कुरा सिक्न सक्नुहुन्छ होइन। माइक्रोसफ्टको छ, गुगलको पनि छ, धेरै यस्तो च्याटबोटहरू र एआई सम्बन्धी वेबसाइटहरू, त्यसबाट तपाईँले धेरै कुराहरू सिक्न सक्नुहुन्छ। त्यस कारणले एआई भनेको एउटा राम्रो टिचर पनि बन्न सक्छ जसबाट हामीले राम्रो कुरा सिक्न सक्छौँ। त्यो त आफूमा भर पर्छ है। नेगेटिभ कुरा सिक्यो भने राम्रो हुँदैन, पोजिटिभ कुरा सिक्यो भने हामीलाई काम लाग्छ। त्यसै कारणले गर्दाखेरि एआईको फिल्ड राम्रो हुन्छ। एआईको सहयोग लिनुहोस् र एआईबाट तपाईँले युट्युबमा आफ्नो च्यानललाई मोनिटाइज गराएर पनि तपाईँले पैसा कमाउन सक्नुहुन्छ साथीहरू है। यो मेरो विचारधारा रहेको छ। तपाईँले के भन्न चाहनुहुन्छ? आजको यही भिडियो हो मेरो। भोलिदेखि अर्को प्रकारको विषयवस्तु लिएर म उपस्थित हुन्छु, एआईको वेबसाइटहरू लिएर र अरू अरू हाइजको एप्लिकेसनको क्विज लिएर उपस्थित हुन्छु। आजको यो विचार मैले व्यक्त गरेको छु यो भिडियोमा। साथीहरू, कस्तो लाग्यो त भिडियो? पक्कै पनि कमेन्ट गर्नुहोस् है र भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, ताकि अरू पनि साथीहरूलाई एआईको जो युजर हुनुहुन्छ, एआईको बारेमा जान्न चाहनुहुन्छ, अलिकति कुरा उहाँलाई थाहा होस्। र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने, यो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला भन्दै साथीहरू, आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Take care, good bye.